घरमा मुसा सुसा लाग्दैन, राम्रो फलिफाप पनि हुन्छ। अब मैले त एउटा के देखेँ, बुवा घरमा के भन्छ धान राख्दाखेरि कहीँ मुसो लागेको छैन, एउटा त विश्वासमा मलाई यो लागेको छ। अन्डा त खास गरी त माया भनेपछि मायाले त गरेर पालेको, यत्रो दुःख गरेर त्यो बनाए, अनि मिस्त्री लगाएर त जेलासहित गरेर त्यसको घर बनाइदिएको। अनि सधैँ 20-20 रुपियाँको त टाउको खान्छ महिनाको जोड्नु नि माया नगरिकन। अनि न त हाम्रो जाति यसको खान त धेरै स्वभाव गर्छ एकदम। यो मासु भनेपछि अमृत आयो भनेर मुसा न्याउरी, अनि हाम्रो जातै मुसा, मुसर भनेपछि मुसा, न्याउरी मुसा नै खान हाम्रो जातै हो स्वभाव।
पुरै मिठो हुन्छ।
तर कति मान्छेले खाँदैन पनि, तर म चाहिँ खाएको छैन। यो मान्छे जस्तै बुझ्दो रहेछ, यसलाई राम्रो शिक्षा दियो भने धेरै राम्रो, यसलाई बुझायो भने जस्तो सरकारलाई बुझायो भने त्यस्तै यो बुझिन्छ।
यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मानिसहरूले चाहिँ विभिन्न किसिमका जङ्गली जनावरहरू पाल्ने गर्छन्, जस्तै अब बँदेल पालेका छन् होइन, हरिणहरू पनि पालेको छन्, यहाँहरूले देखिराख्नु भएको छ। अब खरायो पालेका छन् होइन, तर एउटा न्याउरी मुसा चाहिँ एउटा पालेको यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेको पनि थिइनँ होइन। आज म चाहिँ यो उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 सोनापुरमा चाहिँ अब यहाँ सदा समुदाय चन्दर सदा हुनुहुन्छ यहाँ, उहाँको चाहिँ मिसेस हुनुहुन्छ। हजुरको नाम चाहिँ रबिनाजी हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एउटा न्याउरी मुसो पाल्नु भएको छ। उहाँहरूले यसलाई चाहिँ मुन्नी भनेर पनि बोलाउनुहुन्छ, मुन्नी भनेर बोलाउनुहुन्छ। र सानो, एकदमै सानो हुँदाखेरि उहाँहरूले पाल्नु भएको होइन। ल म एउटा चाहिँ लिन्छु है त, म मुन्नीलाई, मलाई टोक्दैन नि?
टोक्दैन, टोक्दैन, टोक्दैन।
ल मुन्नी आइज, ल ल ल हेर्नु है, ल ल हेर्नुहोस्, मुन्नीलाई मैले यहाँ लिएँ। ए भनेपछि यो मैले अहिलेसम्म यस्तो भनौँ न न्याउरी मुसो मैले अहिलेसम्म लिएको पनि थिइनँ।
धोबा दे, धोबाको राखि
ए ल हेर्नुहोस्, ए मजाले मुन्नी मेरो अहिले काखमा छ, हेर्नुहोस् है, केही गर्दैन, एकदम ज्ञानी छ, सानो थियो होइन।
एन्टिभिले छ।
वास्तवमा हामीले कथामा सुन्ने गर्थ्यौँ नि, अब न्याउरी मुसो पालेको, त्यसपछि अनि अब होइन राजामा उसमा चाहिँ अनि त्यो बच्चा चाहिँ होइन, बच्चालाई चाहिँ अब सर्पले टोक्न जाँदाखेरि चाहिँ न्याउरीले चाहिँ अब 3 टुक्रा पारेको, तर अनि त्यो चाहिँ उसलाई चाहिँ थाहा नभएर होइन, समात्नु समात्नु फेरि अहिले भाग्ला।
हजुर, राजा महाराजाको बेलामा। हजुर हजुर, मारेछ। हजुर हजुर हजुर
अनि पछि चाहिँ न्याउरीलाई मारेको, पछि पछुताएको, न्याउरी मारी पछुतो भनेर पनि एउटा कथा हामीले पढ्ने गरेका थियौँ होइन।
हजुर,
वास्तवमा कति ज्ञानी हुँदो रहेछ न्याउरी मुसो, हेर्नु चाहिँ होइन। ए यसरी एकदमै धेरै ज्ञानी है मुन्नी, ल कति ज्ञानी छ है। ल हेर्नु, पुच्छर, अनि बिरालोले कतिको यसलाई के अरे गर्छ गर्दैन?
बिरालोले बिरालो आउनु दिँदैन।
बिरालोले, ए भनेपछि बिरालोलाई पनि यसले टोक्छ है।
हजुर, टोकिदिन्छ।
हेर्दाखेरि सानो जस्तो लाग्ने है, तर एकदम खतरा रहेछ,
बिरालो कुकुरलाई पनि आउनु दिँदैन।
आउनु दिँदैन।
आफ्नो खाएको बेलामा आयो भने यसले फेरि टोक्छ अरूलाई, फेरि बिरालोहरूलाई।
ए ल
टोक्दैन यसलाई।
यो कहाँ तपाईँले फेला पार्नु भयो कि चन्द्रजीले?
उसले नि।
ए ल चन्द्रजी आउनुहोस्। अनि यो के, यसको नाम चाहिँ के राख्नु भएको छ त?
मुनि।
मुन्नी राख्नु भएको छ। हिँड्छ पनि?
हिँड्छ पनि, सँगै हिँड्छ।
ठिक छ ठिक छ।
तोड्दाको चाहिँ यहाँले।
यो न्याउरी मुसा जुवाले दिनुभयो,
ए
जुवाले सानो थियो, यत्रो सानो बच्चा थियो, अनि लानु भनेर अनि मलाई दिनुभयो, अनि ल्याएर अनि राखेको।
ए अनि यो जस्तै अब छ नि, मान्छेहरूले अब बँदेलहरू पालेको त छ होइन, विभिन्न जङ्गली जनावरहरू पनि पाल्छन्, तर यो न्याउरी मुसो भनेको त यो त एकदम देख्ने बित्तिकै भाग्ने जन्तु हो नि त होइन।
हजुर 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 हजुर
मान्छे देख्ने बित्तिकै भाग्ने, अनि कतिको भाग्छ त यो?
हजुर, यो मान्छेलाई देखेर लगभग यो भाग्दैन पनि, अलिअलि मात्रै छर्किन्छ, अनि फेरि लुकेर फेरि आउँछ फेरि नजिकमा।
ए
यसलाई किन नछोडेको, यसलाई छोडिदियो भने कुखुरा बिताइ नै दिन्छ फेरि।
ए कुखुरालाई पनि खान्छ यसले?
हजुर, भात सात सानैदेखिको खुवाएको खानु मानेन, जे दिँदा पनि खाएन, यसको भात पनि दिएको त्यो पनि खाएन, पकाएको मासु दिँदा पनि खाएन, यसलाई काँचै टाउको चाहियो कुखुराको।
हजुर। ए अनि कहाँ चाहिँ टाउको चाहिँ खान्छ यसले?
हजुर, काट्छ।
ए कहाँबाट ल्याउनुहुन्छ अनि? ए यो ल्याउनुहुन्छ सर्प है।
उसको ऊ देख्नु हो, ऊ आरादेखि छ
एउटा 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 खुवाउनु त, एउटा एउटा हेरौँ त। हेर्नु पुरै होइन, ल एउटा खुवाएर देखाउनु त ल।
ऊ आफ्नो। ए ल
यो भाग्छ फेरि,
भाग छोड्दै यो लिएर उता भाग्छ। ल त्यसको आरा दिनमा यो 20 रुपियाँ खान्छ।
ए दिनको 20 रुपियाँ खर्च छ।
हजुर हजुर, दिनको 20 रुपियाँ, प्रत्येक दिन 20 रुपियाँ। अब यसलाई जङ्गलमा लगेर पनि फ्यालिदिएको, चौरीमा लगेर पनि फ्यालिदिएको, फेरि आएछ, फेरि घरमै आयो। अनि त्यो काठ चिरेर त्यो जाली किनेर अनि मर्मत गरेर त्यो खोर बनाइदिएको। अब भागेन, बच्चा जस्तै मान्छे जस्तै रित्नु थाल्यो, केटाकेटी जस्तै नजिकमै सुत्छ,
भनेर बोलाउँदाखेरि कुदेर आउँछ।
कुदेर आउँछ मुन्नी।
के के भनेर बोलाउँदा?
आऊ भनेर भन्छु आउँछ फेरि।
ए अनि माया पनि लाग्न थाल्यो होला होइन?
हजुर। अनि घर बनाइदिएको। अस्ति त्यो पल्लो घरको मान्छेले त्यो खुक्दाखेरि अर्कै न्याउरी मुसाले खाइदिएको छ ऊ कुखुरा। मेरो घरको मान्छेले भन्छ खुकुरीले काटिदिन्छु भन्छ, झगडा गराएछ यसले। अनि त्यो घर बनाइदिएको त्यहाँदेखिको।
ए अनि त्यसपछि यो घर बनाउनु भयो।
हजुर हजुर,
ए
सानैदेखिको पालेको यत्रो भएको
भाग्दैन,
यो कत्रो सुरुमा ल्याउँदाखेरि कत्रो थियो?
भाग्दैन।
यत्रो सानो थियो, यत्रै बच्चा
मुसा
ए कति महिना जति भयो अहिले?
सानो थियो। यो लगभग समथिङ यो 3 महिना जति भएको छ, यो लगाएर 4 महिना हुन्छ।
ए
बच्चै छ यो, अहिले बच्चै छ। यसको त उहाँ गोठ लग्यो भने त्यो खोलामा छोडिदियो भने 4-5 वटा आउँछ उसँग,
ए अँ
अनि त्यहाँ नजिकै नजिकमा आउँछ। अनि त्यहाँ बसिराख्यो भने ऊ 6, 7 र 8 वटा आउँछ त्यहाँ उसको सँग खेल्नुलाई।
अनि त्यसपछि फेरि आफ्नै उसमा आउँछ, घरमा आउँछ।
त्यहाँ फेरि आफ्नै खोरमा आउँछ।
कति समयपछि आउँछ? के छ फेरि?
यो अहिले उहाँ पनि गोठ बनाएको छु, त्यहाँ जाँदाखेरि यसलाई लिएर जाँदाखेरि त्यहाँ एकछिन खेल्छ, आफ्नो साथीहरूसँग खेलेर फेरि कुदेर फेरि घर आउँछ, भर दिन खेल्छ,
अहिलेदेखि लगायो भने भर दिन खेल्छ,
उतै खेल्छ। अनि त्यहाँदेखिको अनि साँझ पऱ्यो भने आउँछ।
हिँड्दै हिँड्दै आउँछ, बस्नु पर्दैन यसलाई,
ए आफै आउँछ।
हजुर, आफै आउँछ।
आफै आउँछ।
अहिले यसलाई छोडिदियो भने भाग्छ, उता गएर बस्छ, अर्काको त्यो कुखुरा हेर्दै अनि खेल्दै, अनि लक भयो भने त्यो ट्याप्पै टिपेर टाउकै फुटाइदिन्छ। फेरि हामी हुँदा फेरि टोक्दैन, छोड भनेपछि छोडिदिन्छ।
ए
मान्छे नभयो भने
अहिले जस्तै तपाईँले यहाँ उता भित्र जा भन्यो भने जान्छ?
जान्छ, अनि लिएर फुत्तै भाग्छ त्यहाँ।
कुद्दै गइहाल्छ घरमा,
फेरि निस्क्यो भने फेरि उसलाई पक्रिनै दिँदैन। कति दिनदेखि उहाँ खोरमा राखेको छु, खेल्नु पाएको छैन।
खेल्नै पाएको छैन।
यो खोलिदियो भने यो त पुरै कहाँ कहाँ घुमेर आउँछ। दोकान पनि रस खान जान्छ पकाएको, ऊ त्यो पल्लो दोकानमा।
भनेपछि अरू अरू मान्छेहरूले पनि यसलाई माया गर्छन्।
हजुर,
सबैले सबै जो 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 आउँछ त्यसले फोटो खिच्छ पक्रेर समातेर।
त्यसै गरी यो खाएको बेलामा यसलाई चलाउनु भएन, यो रिसा हुन्छ यो जनावर।
ए यो चाहिँ पुरै रिसा हो।
हजुर, यो अस्ति सर्फ ल्याएर फ्यालिदिएको, त्यो ढोरिया सर्फ, त्यो उसको नेरी सर्फ त सुतिरहेको डरले, सर्फ उसको नेरी फ्यालिदिएको, सर्प त डराएर त सुतिरहेको रहेछ।
खास चाहिँ पाल्नुपर्ने यो खास उद्देश्य कारण चाहिँ के हो खासमा?
कारण भन्नाले यो मलाई माया लाग्यो। अब सानो अब फ्यालिरहेछन् भन्छ, यो हामीहरूको जातले यो फेरि खान्छ न्याउरी मुसा मारेर। अनि यो खानु भन्दा म खाँदैन, म यताउति पनि जो मान्छेहरू आउँछ झारफुक गर्नु।
सुग्दोको बच्चा खोलामा फ्यालिदिएको रहेछ, त्यो गोठमा बसेको दुईटा बच्चा यत्रो यत्रो पालेको रहेछ।
हजुर हजुर,
सबैलाई हाँस्यो, देखेर हाँस्छ, के के पालिराख्यो।
यो खासै पाल्नुलाई एउटा के छ, मुसा तर घरभित्र आउँदैन।
ए अँ एउटा
मैले घरमा धानै धान राखेको छु, त्यो घरमा एउटा यसपालि काहीँ बोरा पनि फुटाएको छैन।
ए पहिले पहिले चाहिँ मुसाले दुःख दिन्थ्यो,
हजुर, धेरै दुःख दिन्थ्यो।
साँपले।
नपत्याए हेर्नु न, मेरो घर पनि धानै धान छ, बोरै बोरा राखेको छु, अहिले कहीँ फुटाएको छैन।
अहिले
एउटा त मलाई यो त विश्वास लाग्यो, यो पाल्दाखेरि मुसो नआउने रहेछ, साँप किरा मुसा नआउने रहेछ।
ए
खेल्छ पनि, भाग्दैन कहीँ पनि भाग्दैन,
हो, खाना रमाइरहेको छ होइन?
खेल्छ यसै हो त्यो पनि खेल्छ।
भाग्थ्यो भनेको
बोलाउनु त मुन्नी भनेर बोलाउनु त।
मुनि ले अहिले खाइरहेको छ, आउँदैन।
अहिले खाएको छ, अहिले सुन्दैन। ऊ खाएपछि कुरै मान्दैन। उसको खाएको बेलामा अहिले पक्रियो भने पुरो फुल्छ अहिले दुम्सी जस्तो। यत्रो त कुकुरलाई त कुकुर र अनि यो सँगै हिँड्छ। त्यो मेरो हजुर त्यो एउटा कुकुर पालेको छु,
ए कुकुर छ पनि? अनि कुकुरले टोक्दैन?
अँ
काले चोर काले न्याउरी र कुकुर अहिले उसको साथ।
भनेपछि कुकुरले न्याउरीलाई रक्षा गर्दो रहेछ होइन, सुरक्षा दिन्छ, अनि न्याउरीले पनि कुकुरलाई दिने भयो होइन?
हजुर हजुर, त्यसलाई पनि टोकिदिन्छ घरिघरि रिस
रिस उठाइ
ए यसले
उठाले। यो उसलाई सुत्नु दिन्छ, चकचक गर्नु भन्छ, यसले गएर मुखैमा टोकिदिन्छ। यो ऊ अहिलेको उता गएको छ न देखाइदिन्थे। मलाई यस्तो चिजहरू धेरै रहर लाग्छ पाल्नुलाई। सोको लागि धेरै मान्छे पनि मागिरहेछ दिनु है, म कहाँ खोज्नु हिँड्नु, यो त भाग्यको चानस भेटेको हो, भगवान्ले दिएको जुराको हो। कहाँ यो खोजी हिँड्नु र अर्काको त्यो बेच्दै हिँड्नु, यो अर्काको ज्यान हो।
अनि यसलाई प्रजनन पनि गर्ने सोचमा हुनुहुन्छ?
अब यसको अब बच्चा भयो भने त राख्नु त पर्यो। अब केटाकेटी जस्तै हुर्काएको छु, अब आफ्नो आफ्नो जोरी त खोज्छ नि त, विश्वमा त जसलाई पनि चाहेकै हो जोरी। हजुर, त्यो जोरी अब खोज्यो भने
अनि यो जस्तै अब घुम्न पनि जान्छ नि त यो, घुम्न जाँदाखेरि
हजुर
घुम्न पनि जान्छ।
त अनि
जान्छ, उसको साथीहरू पनि भेट्छ।
अब उमेर पुगेपछि त अब प्रजनन भइहाल्छ होइन?
हजुर, उमेर हजुर
अनि यो चाहिँ यसलाई प्रजनन गराएर अनि अरूलाई चाहिँ बच्चाहरू बाँड्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर, यसलाई राखेर नबाँड्ने, राख्ने, आफ्नै जति जनावरहरू भयो भने एउटा फलिफाप पनि हुन्छ, एउटा मान्यता हुन्छ, आफ्नो सोखको लागि धर्मको लागि राखेको।
हस् हस्,
हजुर,
नमस्कार।
नमस्ते कर मुनि, नमस्ते।
ल ल, नमस्कार पनि गर्दो रहेछ। ल ल, हस् ल।
सँगै सुत्छ मान्छे जस्तै। त्यही भएर यसलाई मलाई घरिघरि डर पनि लागेको, राति ओछ्यानमा भित्र आउँदाखेरि सर्पै आएको जस्तै मलाई महसुस, अनि भित्र राखिदिन्छु।
आएर
यो मान्छे जस्तै बुझ्दो रहेछ, यसलाई राम्रो शिक्षा दियो भने धेरै राम्रो, यसलाई बुझायो भने जस्तो सरकारलाई बुझायो भने त्यस्तै यो बुझिन्छ। हामीहरू के भन्छ सानोमा ल्याउँदाखेरि हामीहरूको खेतको उता के भन्छ खेत बगाएको थियो, अनि यसलाई शिक्षा दिनु नसकेर हामीलाई फुर्सद नभएर, नत्र यसलाई हामी अझै शिक्षा दिन्थ्यौँ, तर हुर्किगयो। अब त यो अब यत्रो भइसक्यो, अलि यताउति सानोतिनो धेरै त खासै बुझिँदैन, अलिअलि बुझ्नु त बुझ्छ, तर भाग्नु त कहीँ भाग्दैन।
यसले के के बुझ्छ यसले भन्नु त यसले?
यसले बुझ्नुभन्दा यसले के बुझ्छ भनेपछि बोलायो भने आउँछ, फेरि धेरै टाढो, फेरि उता गयो भने आउँदैन।
अब भाग्यो भने बोलायो भने
साथी त यसको साथी भेट्यो भने ती खेल्छ, बोलाउँदा फेरि अरूको वास्ता गर्दैन
अरूले बोलाएपछि फेरि सुन्दैन, फेरि
ए तपाईँहरूले बोलाएको मात्रै सुन्छ यसले?
मात्रै।
मात्रै फेरि।
अब यसलाई कति दिनदेखि निकालेको छैन, अहिले छोडिदियो भने यो बोलाएको फेरि यो आउँदैन फेरि।